यति बेला हामी काठमाडौँको न्यू रोडमा छौँ र आज बिहानैदेखि यो न्यू रोड क्षेत्रमा बालेनको डोजर चलेको छ। खास गरी सडक विभागसँगको विवादकै कारणले रोकिएको फुटपाथ विस्तारको काम आज बिहानबाट सुरु भएको हो। सर्वोच्चले फुटपाथ विस्तारलाई रोक्न नमिल्ने भनिसके पछाडि आज पुनः यति बेला सडक विभागले रोकेको यो फुटपाथ विस्तारको काम सुचारू भएको छ। मेयर बालेन शाहको जित भएको छ। मेयर बालेन शाहको योजना अनुसार फुटपाथ विस्तार गर्नका लागि उनले केही समय अगाडि डोजर चलाएको थिए यो ठाउँमा, तर सडक विभागले सडक मिचेर फुटपाथ विस्तार गर्न नमिल्ने भनिसके पछाडि यहाँ विवाद उत्पन्न भएको थियो र फुटपाथ विस्तारको कामलाई सडक विभागले बाधा अवरोध गरिसके पछाडि त्यो काम रोकिएको थियो। तर सर्वोच्च अदालतले जनताको पक्षमा यति बेला फैसला गरेको छ। जुन यो फुटपाथ विस्तारको काम रहेको छ आजबाट पुनः सुचारू भएको छ। हामी देख्न सक्छौँ बिहानैदेखि यहाँ डोजर चलेको छ र यसरी यो फुटपाथलाई विस्तार गर्ने काम भइरहेको छ। हामी देख्न सक्छौँ निकै नै यो बाक्लो सुरक्षा घेरा पनि यहाँ अप्नाइएको छ। कहीँ कतै कसैले रोक्ने हो कि भन्ने पनि डर हुन सक्छ, तर पनि काम भने भइरहेको छ। खास गरी नगर प्रहरीहरू खटाइएको छ यहाँनिर र बिहानैदेखि यो काम भइरहेको छ। हामी यहाँ स्थानीयवासीहरूको भनाइ बुझ्नेछौँ, उहाँहरू के भन्न चाहनुहुन्छ। जुन फुटपाथ विस्तारको काम भइरहेको छ यो काम उहाँहरूलाई कस्तो लागेको छ र आम जो यो बाटोमा हिँड्नुहुन्छ, यो फुटपाथमा हिँड्नुहुन्छ उहाँहरूलाई कस्तो लागेको छ, हामी उहाँहरूको पनि भनाइ राख्नेछौँ, उहाँहरूको पनि कुराहरू तपाईँहरूमाझ राख्नेछौँ अबको क्रममा। दर्शकबिन, यति बेला चाहिँ यो फुटपाथ विस्तारको लागि यो 1.5 फिट छुट्याइएको छ दुवैतिर र यो देख्न सक्नुहुनेछ। यसलाई चाहिँ यो रेखा लाउने काम भइरहेको छ यति बेला।
मलाई धक्कल किन दिन्छ भन्न पाइयो।
ल के छ बुवा, यो फुटपाथ विस्तार भइरहेको छ, खुसी हुनुहुन्छ?
ठिक छ हजुर, एकदम राम्रो छ। खुसी हो हामी, हामीलाई हिँड्न खुल्ला भयो, हाम्रो चोरी चकारी कम हुन्छ। तपाईँ एउटा कुरा आउँदाखेरि रियासेर आयो, अब किन टाँसिस भन भने उसलाई भनी ठाउँ छैन, बाटो सानो छ। अब चोर त गोजीको सामान झिकेर लान्छ, हामीलाई कसलाई भन्नु? अब अहिले त
भनेको अब यो फुटपाथ बढेसँगै चोरी घट्ने भयो भन्ने
चोरी घट्ने भयो, हामीलाई हिँड्न खुल्ला भयो, सबै कुरा राम्रो छ, धेरै खुल्ला, खुसी मन हामी।
बालेन शाहलाई के भन्नुहुन्छ?
धन्यवाद होस् बालेन शाहले यस्तै देश चलायो भने धेरै राम्रो, देशमा राम्रो हुन्छ।
अनि सडक विभागले रोकेको थियो नि त यहाँ,
त्यो त नजानेर कमिसन खानको लागि रोकेको हजुर। अब बाटोमा पार्किङ गर्यो, पार्किङ उठायो, ल्याप्पा खाइदियो, हामीलाई केही छैन। गरिबलाई गुर्दालाई गाह्रो छ, उसलाई सुविधा छ, हुने खानेले गरेको हो काम यो। अहिले चाहिँ एकदम राम्रो, धेरै धेरै राम्रो गर्छ।
भनेको बालेनको निर्णय यो फुटपाथ विस्तार भनेको गरिबका लागि, निमुखाको लागि धेरै राम्रो। के गर्नुहुन्छ बुवा तपाईँ?
हामी त खुसी नै मान्दैछौँ। बालेन शाहलाई धन्यवाद होस्, यस्तै राम्रो राम्रो काम गर्नु, फेरिको चुनावमा मन्त्री हुनु पाइयोस्, देशको मन्त्री हुनुपर्ने बालेन शाह हो, हुनुपर्ने हो हाम्रो लागि चाहिँ।
गरिब निमुखाको लागि बालेन शाह अब देशको प्रधानमन्त्री हुनुपर्छ भन्ने हो।
प्रधानमन्त्री हुनुपर्छ हाम्रो लागि चाहिँ हो। उहाँले यति जित्नुभयो भने हामीलाई धेरै धन्यवाद।
के काम गर्नुहुन्छ हजुर?
हामी त यस्तै त हजुर, भारी बोक्ने काम गर्छ,
भारी बोक्ने काम गर्नुहुन्छ। फुटपाथ विस्तार भयो, भारी बोकेर हिँड्न सहज हुने भयो होइन?
सहज भयो, हाम्रो सामान पनि चोरी हुँदैन हजुर। कहिलेकाहीँ गोजीमा अब झेसेर आएको हुन्छ, झिकेर लग्यो भने कसलाई भन्नु? अब खाँदिने बाटो सानो छ, खाँच्यो भन्न मिलेन। अब अलिक खुल्ला भयो त खुल्लामा हिँड्नु पऱ्यो, तैँले मलाई किन धसाइदियो त भन्न पाइयो नि। कसैमाथि कसैलाई अपराध गर्नु छैन नि।
दुवैतिर 1.5 फुट फुटपाथ विस्तार भयो।
बाटो पढेको राम्रो हो। अब गाडीलाई पनि यति बाटो भएर आउने जाने नि, यहाँ पार्किङ गर्नु भन्ने ठाउँ होइन नि। पार्किङ राख्नु पऱ्यो, खुल्ला मजमा ठाउँ छ, ठुल्ठुलो घर बनाएको छन्, पार्किङ खोलेको छ, त्यहाँ लगेर राख्नु पर्ने पार्किङ। हाम्रो यहाँ बाटोमा पार्किङ गरेर पैसा उठाएर नेताहरूले खाएर ठिक छैन नि। अब यहाँ त के भन्दाखेरि हुने खाने हुने खाने, गरिब गरिब रहेछ, गरिब जहिले पनि थिच्नु त भएन नि।
मेरो चाहिँ नाम राजु खड्का हो।
हजुर
म यहीँको स्थानीय नै हो।
हजुर।
म पनि यस्तो व्यवसाय गरेर खान्छु।
जस्तो यो आज बालेन शाहले यहाँ डोजर लगाएर फुटपाथ विस्तार गर्दै हुनुहुन्छ, हजुरलाई चाहिँ कस्तो लागिरहेछ?
यस्तो हो, यो पहिल्यै हुनुपर्ने कामहरू थियो। अब यो स्थानीय निकायको र केन्द्रीय सरकारको चाहिँ तपाईँको त्यो टकरावले गर्दाखेरि नभएको हुनाले गर्दाखेरि अब अदालतको निर्णय आएपछि त बन्ने नै भयो होइन। यो आवश्यकता थियो होइन।
आवश्यकता थियो, अब विकास गर्नको लागि अलिअलि विनाश त हुनैपर्छ, त्यसरी हुँदैन।
हजुर,
जसरी भए पनि यो बन्नुपर्ने थियो, बन्न लागेको खुसी लाग्यो मलाई।
जस्तो वाडाध्यक्षदेखि लिएर सडक विभागले अवरोध गर्नुभएको थियो होइन, जुन यो सर्वोच्चले सडक विस्तार फुटपाथ विस्तार गर्ने निर्णय गर्यो, यो सडक विभागले चाहिँ किन जनताको पक्षमा नआएर?
यस्तो हो, यो यिनीहरूको आन्तरिक द्वन्द्वले गर्दाखेरि पब्लिकलाई तपाईँको चाहिँ नोक्सान भइरहेको छ। जसरी गरे पनि तपाईँको चाहिँ राज्यको पैसा नोक्सान भयो, तपाईँ हाम्रै नोक्सान भएको हो नि होइन।
हजुर,
आखिर अनावश्यक रूपमा तपाईँको चाहिँ यहाँ एक्स्ट्रा बजेट लाउनु पर्यो हो, त्यो पैसाले अरू चिजहरू हुन सक्थ्यो, अन्य मतलब ग्रामीण क्षेत्रहरूमा चाहिँ विकासहरू हुन सक्थ्यो। यो पब्लिकले चाहिँ कर तिर्ने अनि त्यो करको दुरुपयोग भयो, दुवैजनाको चाहिँ तपाईँको टकराउले गर्दाखेरि तपाईँको चाहिँ यो नबनेको थियो। अब अदालतको निर्णय आयो, अदालतको निर्णयलाई सबैले मान्नुपर्छ, त्यो किनभनेदेखि अदालतभन्दा माथि कोही पनि छैन। त्यो भएको हुनाले साह्रै सकारात्मक कामहरू भइरहेछ, हुनुपर्छ, अब जनहितमै छ, जनहितमै छ।
यो भनेको जनहितमा छ फुटपाथ विस्तार।
किनभने
बालेन शाहलाई के भन्न चाहनुहुन्छ? किनकि यहाँ केही व्यापारी होइन, केही
होइन बालेन शाहको भन्दा पनि अब यो जुन तपाईँको चाहिँ जुन बन्नु थियो नि, जुद्ध शमशेरको पालामा बनेको सडक हो यो। हामीले इतिहास पढ्दाखेरि जुन बेला नेपालमा गाडी आएको थिएन त्योभन्दा पहिला तपाईँको चाहिँ सडक बनेको थियो भने त पब्लिक हिँड्नको लागि नै बनेको हो होइन। गाडीको विकास पछि भयो, ठिक छ, गाडीको व्यवस्थापन गर्नुपर्छ, पार्किङ चाहिन्छ। एउटा घर बनाएपछि तपाईँको चाहिँ 2 करोड जाने घर बनाउँछ भने उसले 20 लाख जाने गाडी चढ्छ, त्यो राज्यले पहिला होमवर्क गर्न सक्नु पर्छ। राज्यले होमवर्क गर्न नसक्नुको पछाडिका कारणहरू अहिले मतलब जुन यस्तो खालको समस्याहरू आएका हुन् मेरो बुझाइमा।
भनेको यो पैदल यात्रीकै लागि हो, पैदल हिँड्न पाउनु पर्यो।
होइन, पैदल यात्रीको लागि पहिलो प्राथमिकता पैदल यात्रीले नै दिनुपर्छ होइन। अब दुई चारवटा देश हामी पनि घुम्यौँ, घुम्दाखेरि के देख्यौँ भनेदेखि पहिलो प्राथमिकता चाहिँ पब्लिकको लागि हिँड्ने राइट हो। गाडी कुर्नुपर्छ, आवश्यकता चाहिन्छ, समय अनुसारले तपाईँको परिवर्तन हुन्छ, तर हिँड्नको लागि त रोड त चाहियो, फुटपाथ त चाहियो, गाडीको लागि पनि व्यवस्थापन राज्यले नै गर्ने हो र हिँड्ने व्यवस्थापन राज्यले गर्नु पर्यो नि त।
हजुर,
राज्यलाई हामीले जनताले चुनाएर पठाइसकेपछि स्थानीय निकायले त गर्नुपर्ने काम भनेको यो पहिलो थियो र गर्नै पर्ने थियो र गर्नु पनि पर्छ।
वडाध्यक्षलाई के छ तपाईँको भनाइ?
अब वडा अध्यक्षसँग चाहिँ उहाँसँग खासै मेरो त्यति धेरै परिचय त छैन, तर एउटा कुरो के छ भनेदेखि अब उहाँले पनि अब समर्थन दिएर नै बनेको त होला होइन।
होइन, बिचमा अलिकति मेयर र वडाध्यक्ष बिच,
अब त्यो बिचमा मिसअन्डरस्ट्यान्डिङ भनेको चाहिँ हुन्छ। अब यो कस्तो हुन्छ भनेदेखि त्यो चाहिँ कन्फ्युजन भएको कारण किनभने पब्लिकसँग सरसल्लाह नगरिकन स्थानीय निकाय स्थानीय व्यक्तिहरूसँग सरसल्लाह गरेर यो विकास चाहिँ हामी गर्दैछौँ भनेर चाहिँ एउटा खुल्ला खुल्ला छलफल गरेर चाहिँ सबैको राय बुझेपछि त्यो कार्य गरिदिएको भए यो विरोध आउने थिएन, त्यो नगरिएको हुनाले विरोध आएको।
जस्तो तपाईँ काठमाडौँवासी नै हुनुहुन्छ होइन, मेयर साहबको कामको चौतर्फी प्रशंसा भइराख्दाखेरि तपाईँ एउटा काठमाडौँवासीको हिसाबले चाहिँ मेयर साहबको काम कारबाहीलाई कसरी हेर्नु भएको छ, कत्तिको सन्तुष्ट हुनुहुन्छ?
होइन, सन्तुष्टि भन्दा पनि यस्तो हुन्छ, मेयरहरू त धेरै आउनुभयो, धेरै स्थानीय निकायहरू छन् हाम्रो राज्यमा अघि, तर उहाँ चाहिँ एउटा केन्द्रको पद हो। केन्द्र भनेको हरेक चिज तपाईँको चाहिँ एउटा मुटु भनेपछि मान्छेको पनि एउटा शरीर जतिसुकै ठुलो भए पनि मुटु सानै भए पनि काम त मुटुले गर्ने हो नि त होइन। उहाँले एउटा नयाँ सन्देश दिन चाहनु भएछ, एउटा स्वतन्त्र व्यक्ति हो होइन। स्वतन्त्र व्यक्तिले काम गर्न खोज्दाखेरि विभिन्न प्रकारका तत्त्वहरूले चाहिँ तपाईँको चाहिँ उहाँलाई अवरोध गरेका हुन् होइन। कानुनी रूपमा केहीमा तलमाथि पर्छ होला, गल्ती भनेको चाहिँ मान्छेबाट हुन्छ, देउताले पनि गल्ती गरेको हुन्छ, अलिअलि गल्ती उसको पनि होला, तर गल्ती सोझै सबै सयमा 100% गल्ती भनेर भन्ने पक्षमा म छैन, किनभने काम पनि गर्नुभएको छ उहाँले, आफ्नो साहस र हिम्मतले राम्रो टिम बनाएर काम गर्नुभएको छ, उहाँलाई शुभकामना दिनुपर्छ।
हुन्छ, धन्यवाद सर। दर्शकबिन, हामी यहाँ भारी बोकेर आउने भरियाहरूको पनि भनाइ राख्नेछौँ, किनकि यो फुटपाथ विस्तारसँगै उहाँहरूलाई के कस्तो सहजता हुनेछ, उहाँहरूलाई कस्तो लागेको छ, उहाँहरूको पनि थोरै भनाइ राख्नेछौँ। र स्थानीयको भनाइ राख्दाखेरि उहाँहरू एकदमै खुसी भएको, खास गरी यो सडक यहाँ पार्किङ गर्नको लागि होइन, तर फुटपाथ विस्तार गरेसँगै यहाँ हिँड्ने सर्वसाधारण पैदल यात्रीहरूलाई चाहिँ सहजता प्रदान गर्ने भनेर उहाँहरू एकदमै खुसी हुनुहुन्छ।
नमस्कार,
हजुरको परिचय दिनुहोस् न।
मेरो पुष्प कसजु हो।
हजुर
म बानेश्वर हो, मेरो स्थानीय यहाँको त होइन म, होइन बानेश्वर हो।
हजुर, यो आज जुन सर्वोच्चले फैसला गर्यो फुटपाथ विस्तार गर्न भनेर होइन, र फुटपाथको यो काम भइरहेको छ विस्तारको, तपाईँलाई चाहिँ कस्तो लागिरहेछ?
यहाँ हेर्नुहोस् है, अब सबभन्दा पहिला त नियम अदालतले जुन निर्णय गरेको छ एकदमै राम्रो छ, यो एकदमै सराहनीय, एकदमै राम्रो, स्यालुट अदालतलाई होइन। त्यो कारणले गर्दाखेरि यो अहिले पेटी त बढ्नै पर्छ, यो पेटी कुनै पनि हालतमा बढ्नुपर्छ यो पेटी हो।
हजुर,
किनभनेदेखि मान्छे बटुवाहरूलाई हेर्नुहोस् त, हिँड्ने मान्छेहरूलाई कति गाह्रो छ, अप्ठ्यारो छ, चोर डाका फटाहरू, सेक्सुअल हेरेसमेन्ट हुन्छ होइन। त्यो कारणले अब भिडभाडको कारणले लखौँ यहाँ 2-4 लाख त मान्छे हिँड्छ दिनमा।
भिडभाडमा।
न्यु रोड जस्तो यस्तो व्यस्त सडक, यस्तो व्यस्त उसमा गाडीको क्वान्टिटी घटाउनु पर्यो, गाडीलाई बन्द गर्नु पर्यो यहाँ।
यो सडक विभागले किन अवरोध गरेको होला त? फेरि
सडक विभाग त माथिबाट प्रेसर आयो नि, राजनीतिक पोलिटिकल प्रेसर हो यो, अरू केही पनि होइन, यो पोलिटिकल प्रेसर हो। ओलीले नामै किट भन्नु पर्दाखेरि प्रधानमन्त्री त्यति बेला भूतपूर्व प्रधानमन्त्री भनौँ न त्यति बेला, अहिले त प्रधानमन्त्री फेरि हुनुभयो, अहिले अब सक्दैन अदालतको निर्णय, अनि अदालतलाई त स्यालुट छ, अदालतको निर्णय त्यो ओलीले उल्टाउन सक्ने हो र?
अहिले त झन् तत्कालीन अहिलेको
त्यो
भनेको ओलीले रोकेको हो,
ओलीकै कारणले हो, राजनीतिक पार्टीको कारणले गर्दा हो। अब बालेनजी त अब हाम्रो न्युट्रल ऊ त
स्वतन्त्र
स्वतन्त्र होइन, बालेनले गरेको काम त स्यालुट छ भने बालेन जय बालेन,
अब काठमाडौँ बन्छ।
एकदम स्योर स्योर स्योर, एकदम ढुक्क हुनुहोस्। अब आउँदो उसमा चाहिँ नि 84मा अब आउँदो चुनावमा अब आउँदो फेरि बालेनजी फेरि उठ्नुभयो भने आँखा चिम्लेर।
अनि रवि लामिछाने,
रवि लामिछाने पनि नराम्रो त होइन, तर गोटी बनिदिनु भयो कि उहाँहरू चाहिँ नि, उहाँ चाहिँ नि गोटी बनिदिनु भयो अरू पार्टीहरू।
यो अबको आशा भरोसा भनेको चाहिँ बालेन शाह मात्रै हो?
बालेन एकदम त्यो त दोमनै छैन, बालेन हो। बालेनले यो काठमाडौँ मात्रै होइन कि बालेन जस्तो मान्छे प्रत्येक नगरपालिकामा हुनु पर्यो।
जस्तो उहाँलाई रोक्ने छेक्ने काम जुन भइरहेको छ नि, तपाईँले पनि अघि भन्नुभयो होइन, यो जुन भइरहेको गतिविधि राजनीतिक दलहरूले उहाँलाई रोक्ने छेक्ने गरेका जुन हरकतहरू देख्दा चाहिँ तपाईँलाई कस्तो लाग्छ?
ओहो के गर्ने, एक चड्कन माफ भयो भनेदेखि चड्कनै हानिदिन्थेँ म त। एक चड्कन माफ भयो भनेदेखि चड्कनै यो चाहिँ देखाउनु पर्छ है, युट्युबमा होला तपाईँहरू होइन, यो चाहिँ देखाउनै पर्छ। एक चड्कन माफ भयो भनेदेखि चाहिँ हानिदिनै पर्छ त्यस्तोलाई। बालेनले गरेको काम सबै एकदम राम्रो छ।
ल नमस्कार दाई, के हो नि हजुरको नाम?
नमस्कार। मेरो शेरबहादुर,
शेरबहादुर। के काम गर्नुहुन्छ?
म यहाँ मजदुरी गर्छु।
मजदुरी गर्नुहुन्छ। अनि यो फुटपाथ विस्तार हुँदैछ, खुसी हुनुहुन्छ कि दुखी हुनुहुन्छ कि कस्तो हुनुहुन्छ?
अति खुसी छ नि, धेरै खुसी।
धेरै खुसी। के भन्न चाहनुहुन्छ बालेन शाहलाई?
हजुर,
बालेन शाहलाई के भन्ने?
राम्रो भन्नु
राम्रो भन्ने। के फाइदा हुन्छ त तपाईँहरू जस्तो होइन मजदुरी गर्ने मान्छेलाई यो फुटपाथ विस्तार हुँदा?
होइन, यो मजदुरलाई मात्रै फाइदा होइन, यो देशलाई नै फाइदा हुन्छ, सबैलाई फाइदा हुन्छ, एउटा एकजनाको मात्रै फाइदा होइन, सबैलाई फाइदा हुन्छ, फाइदै फाइदा, फाइदै फाइदा छ।
सबैलाई के भन्न मन छ बालेन शाहलाई?
अब भन्नु त अब जे होस्, भूतको पन्जामा नजाओस् के, भूतको पन्जाबाट बाहिर चाहिँ बस्नुपर्छ, काम चाहिँ यस्तै हो, त्यही हो कुरा बुझ्नुहोस् न।
भूतको पन्जा भनेको चाहिँ राजनीतिक दल
त्यही हो, भूतको पन्जामा नजाओस्,
अहिले जे गरिरहेछ एकदम ठिक छ।
एकदम राम्रो। सही।
ल धन्यवाद। र दर्शकवृन्द, यति बेला फुटपाथ विस्तारको काम धमाधम भइरहेको छ। डोजरले जुन यो दायाँ बायाँ 1.5-1.5 फुट खनिरहेको छ भने यतापट्टि फुटपाथ विस्तारको काम भइरहेको छ। हामी तपाईँलाई यो काम देखाइरहेको छ, आउनुहोस्। र यो एकदमै तीव्र गतिमा काम भइरहेको छ। भत्काउने काम मात्रै होइन, बनाउने काम पनि तीव्र गतिमा भइरहेको छ। र यहाँ हामी श्रमिकहरूलाई देख्न सक्छौँ जो यहाँ यो फुटपाथ विस्तारको काम गरिराख्नु भएको छ। एकदमै यो महानगरले ट्रक मार्फत यहाँ इँटाहरू ल्याएर बिछ्याउने काम गरिरहेको छ। फुटपाथ विस्तारलाई व्यवस्थित बनाउने काम गरिरहेको छ।
सानो केटा खिच ल।
होइन, अब कुरा के कुरा राखेको र यो जो गर्नुभएको छ राम्रो गर्नुभएको छ। यो अस्ति नै सकिसक्ने काम हो कि यो के त भन्दा यो एकमुठी मान्छेहरू जो छ पहिला यहाँ चाहिँ खाइरहेको हो, त्योहरू सलबलाएको मात्रै हो, अरू केही पनि होइन। योले त्यो मान्छेले यो सहर बाहेक त्यो बाहिर गएको पनि छैन, देखेको पनि छैन कि।
देख्नेले त यो कस्तो हुनुपर्छ, यतिमा चाहिँ सकेसम्म गाडी मोटर एउटा आउनुहुन्न, किनौँ किनौँ बसौँ बसौँ जस्तो हुनुपर्छ यो सहरमा। एकछिन भयो नि त्यस्तो हुने ठाउँ हो क्या यो।
यो कसको कारणले रोकेको हो?
हजुर, यो पार्टीको कारणले नि त हो, पार्टी त हो नि, यहाँ पार्टीको छ नि, यहाँ पार्टीले गर्दाखेरि रोके त हो नि, नत्र निष्पक्ष एउटा स्वतन्त्र व्यक्तिले गर्छु भन्ने आफू गर्ने पनि होइन, अरूले गर्नु पनि नदिने, अनि पार्टीले त हो नि यो।
यो कसको कारणले रोकेको थियो?
तपाईँ यहाँ स्थानीयवासी हुनुहुन्छ?
म त स्थानीय नभए नि यहाँ म 37 सालदेखि बसेको, यो मलाई सबै थाहा छ, मलाई सबै थाहा छ यहाँ कस्तो कस्तो मान्छे छ। यहाँनिर जुन छ नि यो किन योले रोकेको त भने पछि उसको फाइनलको मान्छे आयो भने पार्किङ गरेर पहिलाकै ठाउँमा ल्याउँ भन्ने हो के, असुल्नुको लागि।
पैसा असुल्नको लागि।
र पहिला जसरी ठगेर खाने थियो पार्किङ गरेर, त्यो खाने मान्छेको लागि मात्रै हो यो। उसको अब सधैँ त बालेन आउँदैन होला, अब त्यो आयो भने हाम्रो चाहिँ फेरि अब होइन भोलि कहाँ त यहाँ सबै बनिसक्यो भने कहाँ राख्ने, त्यसले त्यसको लागि मात्रै हो क्या यसले त्यसरी रोक्नु खोजेको।
जस्तो यो बालेन शाहलाई पछिल्लो समय चौतर्फी घेराबन्दी गरेर होइन राजनीतिक दलहरूले, अब सिधा भनौँ न, योभन्दा अगाडिको भौतिक योजना मन्त्रीले नै यहाँनिर भनेर चाहिँ सडक विभागले रोकेको थियो, सर्वोच्चले फुक्का गरिदियो, नरोक्नु, काम गर्न दिनु भनौँ। यो देख्दा तपाईँलाई कस्तो लाग्छ एउटा आम सर्वसाधारणको हिसाबले, जो एउटा स्वतन्त्र मेयर गर्छु केही गर्छु जनताको हितमा भनेर आउँदै गर्दा जुन खालको यो राजनीतिकरण हुन्छ नि, यसलाई चाहिँ तपाईँले कसरी निहाल्नु भएको छ?
जुन सर्वोच्चले अहिले जस्तो बालेन शाहलाई चाहिँ खुल्ला गरिदिनु भयो नि, यो एकदम धन्य सराहनीय छ क्या यो। किन त भन्दाखेरि सराहनीय काम गर्नुभयो, यो जनताको पक्षमा हो, यो जनताको हितमा हो भन्ने कुरा चाहिँ सर्वोच्चले नै चाहिँ जे होस् होइन राम्रो गरिदिनु भयो, त्यसको लागि सर्वोच्चलाई नै धन्यवाद छ। नत्र भने चाहिँ यहाँ हेर्नुहोस् त, अस्ति किन चाहिँ अब बनिसक्यो यति बेला बनिसक्यो। ठुल्ठुलो सहरहरूमा हेर्नुहोस् यस्तो गाडी आवत जावत हुँदैन, गाडी यस्तो आवत जावत हुँदैन। यो ठाउँमा त महँगो महँगो बिक्री गर्ने, महँगो महँगो भाडा तिर्ने ठाउँ हो। एकछिन भयो नि बसौँ बसौँ, एकछिन सम्झेर भयो नि किनौँ भन्ने ठाउँ हो क्या यो। यस्तो बवाल, यस्तो हुद्दल, यस्तो गाडी मोटर आउने ठाउँ होइन। हामी देश विदेश खाएको मान्छेलाई थाहा हुन्छ, जो पुवाको भ्यागु त यो सहरमा यहाँ ठगेर खाने र यहीँ मात्रै घुम्नेलाई थाहा हुँदैन।
भनेको ठगहरूले यो सब गरेको।
एकदम यो पार्टीको ठगहरू पहिलादेखि ठगेर खानेहरू खाइरहनु पाउँछ र चाहिँ भोलि पनि खाने बाटो राखेको हो त्यो।
अन्तिममा बालेन शाहलाई केही भन्न छ?
बालेन शाहलाई त कसैले केही पनि भन्नै पर्दैन, बालेन जस्तो व्यक्ति अर्को जन्मिनुपर्छ र बालेन फेरि जन्मिन्छ भने बालेनले अझ छ नि अब 3 वर्षमा त कायापलट हुन्छ त्यहाँ, अब त केही पनि हुँदैन, यिनीहरूको बाँकी केही रहँदैन। बालेन त जिन्दाबाद नि, बालेन जिन्दाबाद।